नमस्कार, म प्राध्यापक डाक्टर खेमबहादुर कार्की। हामी यो यौनिकताको बारेमा र यौनिकता शिक्षाको बारेमा छलफल गरिरहेछौँ। विभिन्न श्रृङ्खलाहरूमा हामी छलफल गरिरहेछौँ। आजको श्रृङ्खलामा तपाईँहरूसँग चाहिँ सकेसम्म साधारण भाषामा हामी यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको बारेमा कुराकानीहरू गर्छौँ। र यो यौन तथा प्रजनन स्वास्थ्य र अधिकार चाहिँ यौनिकता शिक्षाको एउटा महत्त्वपूर्ण पक्ष हो र यो भनेको के हो, यसको बारेमा अलिकति हामी छलफल गरौँ। अब यौनिकताको एउटा महत्त्वपूर्ण पक्ष जसलाई हामीले कसैको यौनिकता उसको राम्रो छ भनेर भन्नु भनेको उसको यौन स्वास्थ्य राम्रो छ भनेर भन्ने हो, हैन? त्यसैले यौन स्वास्थ्य भनेकै के हो भन्ने कुराहरूबाट हामी आजको श्रृङ्खलामा चाहिँ अलिकति छलफल गरौँ है। अब यौन स्वास्थ्य भनेको अङ्ग्रेजीमा हामीले यसलाई सेक्सुअल हेल्थ भनेर भन्ने गर्दछौँ। यो सेक्सुअल हेल्थ भनेको के हो त भनेर अलिकति हामीले कुराकानीहरू गरौँ कि विश्व स्वास्थ्य सङ्गठनले सेक्सुअल हेल्थ अथवा यौन स्वास्थ्यको परिभाषा दिएको छ र त्यसलाई हामीले नेपालीकरण गर्दाखेरि के देखिन्छ भने मानिसको यौनिकता सम्बन्धी शारीरिक, मानसिक, भावनात्मक, सामाजिक तन्दुरुस्ती हो यौन स्वास्थ्य भनेको छ। त्यसैले यौनिकतासँग सम्बन्धित भनेर परिभाषामा महत्त्वपूर्ण शब्द नै यौनिकता भनेर यहाँ राखिएको छ। त्यसको शारीरिक, मानसिक, भावनात्मक र सामाजिक तन्दुरुस्ती भयो भने चाहिँ उसलाई चाहिँ यौनको हिसाबले ऊ स्वस्थ व्यक्ति हो भनेर भन्न सकिन्छ भन्ने परिभाषामा छ। अब यो परिभाषामा प्रयोग गरिएको शब्दहरूलाई हामीले अलिकति केलाउने हो भने पहिलो उसले के भन्यो भने शारीरिक तन्दुरुस्तीको कुरा गर्यो। भनेको शरीरको हाम्रो चाहिँ हामीले पटक पटक कुराकानीहरू गरेका छौँ कि हाम्रो शरीर र शरीरको ले गर्ने काम भनेपछि यो फिजिकल, अङ्ग्रेजीमा हामीले फिजिकल भन्छौँ, भनेको मेरो शरीरमा भएको अङ्ग प्रत्यङ्ग प्रणाली र त्यो प्रणालीहरूले गर्ने कामहरू। जस्तो उदाहरणको लागि चाहिँ अब म पुरुष हुँ र मेरो चाहिँ यो अण्डकोशले शुक्रकीट उत्पादन गर्नु पर्यो। भनेपछि अण्डकोश भनेको संरचना हो र त्यसले शुक्रकीट उत्पादन गर्ने उसको काम हो। भनेपछि त्यो तन्दुरुस्त हुनु पर्यो, हैन? म अहिले यसरी बोलिरहेको छु, मेरो आवाज तपाईँहरूले सुनिराख्नु भएको छ। मेरो आवाज दिने ग्रन्थीहरू र अङ्गहरू चाहिँ तन्दुरुस्त भयो भने मात्रै तपाईँले आवाज प्राप्त गर्नुहुन्छ। भनेपछि आवाज निस्किने हाम्रो ल्यारिङ्स भन्ने यहाँनिर एउटा अङ्ग हुन्छ, त्यो ल्यारिङ्स स्वस्थ भएन भने मैले आवाज दिन सक्दिनँ। त्यसैले यौनिकतासँग सम्बन्धित अथवा चाहिँ यौन व्यवहारसँग सम्बन्धित अङ्गहरूले एकदमै काम गरेको तन्दुरुस्त हुनुपर्यो, उसले चाहिँ काम गर्न सक्ने हुनुपर्यो, पहिलो शर्त। दोस्रो शर्त भनेको चाहिँ अब उसको मानसिक रूपमा भनेको उसले चाहिँ सोच्ने, विचार गर्ने, अभिव्यक्त गर्ने कुराहरूमा चाहिँ ऊ स्वस्थ हुनुपर्यो। मैले अहिले तपाईँहरूको सामु जे पाए त्यही भने भने, समाजलाई नपच्ने कुराहरू भने भने, समाजले चाहिँ यो त हाम्रो संस्कारमा, हाम्रो रीतिरिवाजमा, संस्कारमा यो कुरा त भन्न मिल्दैन भन्ने कुराहरू मैले चाहिँ भने भने चाहिँ म मानसिक रूपमा चाहिँ त्यति स्वस्थ देखिन्न। त्यसैले मेरो समाज, मसँग भएको वरिपरि भएको वातावरणसँग मैले चाहिँ जे गर्नुपर्ने हो त्यही गरेँ भने म मानसिक रूपमा तन्दुरुस्त छु। त्यसैले मैले यौनसँग सम्बन्धित व्यवहार, सम्बन्धहरू अथवा अभिव्यक्तिहरू, त्यसको सोच राख्दाखेरि मैले समाजलाई हानि नहुने गरी समाजलाई सकारात्मक रूपमा चाहिँ प्रभाव पार्ने खालको कुरा मात्रै गर्ने खालको भएँ भने म मानसिक रूपमा तन्दुरुस्त भएँ। त्यस्तै गरी भावनात्मक रूपमा भनेको भावना भनेको यस्तो चिज छ कि तपाईँले नाप्न सक्नुहुन्न, देख्नुहुन्न यसलाई, हैन? तर के छ भने भावना भनेको अब कसैलाई चाहिँ कसैको मृत्यु भइरहेको छ भने तपाईँ हामी हाँस्न सक्दैनौँ। कसैको एकदम राम्रो विवाहको भोज छ, विवाह भइरहेछ, पार्टी भइरहेको छ भने त्यहाँ चाहिँ एकदमै तपाईँले चाहिँ निन्याउरो भएर रोएर बस्न सक्दैनौँ, हामी त्यहाँ हाँस्छौँ, त्यहाँ चाहिँ हामी जे खालको वातावरण छ त्यो खालको ढङ्गले चाहिँ हामीलाई आफूलाई समाहित गर्छौँ। र हामी अरूलाई परेको पिरमा के गर्छौँ भने त्यस्तो पिर मलाई पनि पर्यो भने मलाई पनि त्यस्तै हुन्छ, त्यस कारणले गर्दाखेरि यो पिरबाट मुक्ति दिलाउनको लागि मैले केही न केही गर्नुपर्छ भन्ने यस्तो जुन हाम्रो सोचहरू आउँछ नि, त्यो भावनात्मक कुराहरू हो। हाम्रो भावनात्मक सम्बन्धहरू हुन्छ। कुनै पनि मान्छेलाई माया गर्ने, कुनै पनि मान्छेलाई चाहिँ हामीले आफ्नो बनाउने, यो भावनासँग जोडिएका विषयहरू हुन्छन्। त्यसैले भावनात्मक रूपमा पनि ऊ तन्दुरुस्त हुनुपर्छ र सामाजिक रूपमा पनि समाजमा, जुन समाजमा हामी बस्छौँ त्यो समाजले पचाउन सक्ने खालको व्यक्ति, त्यो समाजले यो राम्रो व्यक्ति हो भन्न सक्ने खालको व्यक्ति र त्यो समाजलाई हानि नोक्सानी नहुने खालको कामहरू गर्ने खालको व्यक्ति भइयो भने सामाजिक रूपमा हामी तन्दुरुस्त छौँ। र यो सबै चाहिँ यो शारीरिक, मानसिक, भावनात्मक र सामाजिक जुन कुराहरू हामीले गरिरहेछौँ यो चाहिँ यौनिकतासँग जोडिएका कुराहरू। किनभने हामीले श्रृङ्खलामा, अरू श्रृङ्खलाहरूमा यौनिकता भनेको के हो, यसको परिभाषा आदि इत्यादि सबै कुराहरू गरिरहेछौँ। आज हामीले त्यो यौनिकता भित्रको एउटा विषय यौन स्वास्थ्यको परिभाषाको कुरा गरिरहेछौँ। र फेरि पनि यहाँहरूलाई सारांशमा भनौँ, यौन स्वास्थ्य भनेको मानिसको यौनिकता सम्बन्धी शारीरिक, मानसिक, भावनात्मक र सामाजिक रूपमा तन्दुरुस्ती हुने भन्ने कुरा नै बुझिन्छ। अब यति कुरा गरिसकेपछि अब हामी यौनिकता भनेको के हो फेरि पनि अलिकति यहाँहरूलाई चाहिँ अरू थुप्रै श्रृङ्खलाहरूमा हामीले छलफल गरेको भए पनि यहाँ फेरि सम्झाउँ कि यौनिकता भनेको के हो भन्दाखेरि यौनिकता विश्व स्वास्थ्य सङ्गठनले दिएको परिभाषाभित्रै पनि के हो भने यो जीवनको केन्द्रीय पक्ष हो, अथवा यो यौनिकताले नै हामीलाई चाहिँ डोर्याइराखेको छ। मैले जे जे व्यवहारहरू गर्छु, मैले जे जे कुराहरूको चाहिँ एक्सप्रेसनहरू गर्छु, आफूलाई अभिव्यक्त गर्छु, जस्तो खालको मैले कपडा लगाउँछु, यी सबै चिजहरू यौनिकताको अभिव्यक्ति हो र यो जीवनको केन्द्रीय पक्षको रूपमा लिइन्छ, किनभने यसले नै मान्छेलाई निर्देशित गर्छ है। त्यसैले तर यौनिकताको चाहिँ ले के के कुरा समेट्छ त? यो अहिले मैले चाहिँ दैनिक व्यवहारका सबै कुराहरू समेट्ने के के पक्षहरू छन् त भन्ने कुरा पनि विश्व स्वास्थ्य सङ्गठनले भनेको छ र हामीले धेरै छलफल पनि गरेका छौँ। एउटा यौन अथवा लिङ्गको कुरा, म पुरुष हुँ भने यो मैले पुरुषले गर्नुपर्ने भूमिकाहरू छ, दायित्वहरू छ, जिम्मेवारीहरू छ, त्यो मैले निर्वाह गरेको। अनि अब मलाई समाजले दिएको दायित्व छ, पुरुष भएको कारणले गर्दाखेरि समाजले दिएको दायित्व छ, जुन हामीले लैङ्गिक भूमिका भन्छौँ हैन, पुरुषले गर्नुपर्ने लैङ्गिक भूमिकासँग यसको जोडिएको छ। मेरो यौन व्यवहार गर्ने तरिका हैन, मैले कसरी यौन व्यवहार गर्छु, म विपरीत लिङ्गी हुँ मैले भने मैले चाहिँ मेरो यौन व्यवहारहरू, यौन सम्पर्कहरू, सम्बन्धहरू चाहिँ म पुरुष हुँ र मैले महिलासँग गर्छु भने म विपरीत लिङ्गी हुँ। म पुरुष हुँ र मैले पुरुषसँगै चाहिँ यदि यौन व्यवहारहरू मैले गरेँ भने म समलिङ्गी हुँ। यस्तो थुप्रै यौन व्यवहारका कुराहरू जुन यौन पहिचान भन्छौँ हामी, त्यो यौनिकताका विषयहरू हुन्। अनि हाम्रो यौन चाहनाहरू, यो यौन सम्बन्धहरू राख्ने, यौन व्यवहारहरू गर्ने जुन चाहनाहरू हुन्छन् त्यो विभिन्न ढङ्गले अभिव्यक्त गरिरहेको हुन्छौँ। हामी कहिले कवितामा अभिव्यक्त गर्छौँ, कहिले हामी कथामा अभिव्यक्त गर्छौँ, कहिले सायरीमा अभिव्यक्त गरिरहेको हुन्छौँ, कहिले हामी भेटेर कुराकानीहरू गरिरहेको हुन्छौँ। भेटेर कुराकानी गर्न सकिएन भने पनि मनमा नै ती अभिव्यक्तिहरू गरिरहेको हुन्छौँ, कुनै कल्पना गरिरहेको हुन्छौँ, हामी फलानुलाई चाहिँ प्राप्त गर्न पाए हुन्थ्यो भनेर भनिरहेको हुन्छौँ। यो सबै चिज चाहिँ यौनसँग जोडिएको भावनाहरू, चाहनाहरू हो। अनि हामी जहिले पनि आनन्दको कुराकानी गर्छौँ, आनन्द प्राप्ति, प्लिजर, कि मानिसको केन्द्रीय पक्ष किन भनियो यौनिकता भन्दाखेरि चाहिँ हामी दार्शनिक रूपमा भन्नुहोस्, भावनात्मक रूपमा भन्नुहोस्, हामी हरेक मानिसहरू यदि मानसिक रूपमा हामी स्वस्थ छौँ भने हामी आफूलाई आनन्दित बनाउन चाहन्छौँ। हामीले जति दुःख गरिरहेछौँ जिन्दगीमा, त्यो सबै जिन्दगीका दुःखहरू किन गरेको भन्दा राम्रो जीवन प्राप्त गर्नको लागि, आनन्दी प्राप्त गर्नको लागि अनि सुख प्राप्त गर्नको लागि हो। त्यसैले यो सबै जे गरिरहेछौँ त्यो यौनिकताको पक्ष भएन त। त्यसैले अरू चाहिँ अब यौनिकतासँग जोडिएको हाम्रो वंश विस्तारको कुरा पनि छ।
मैले चाहिँ वयस्क भइसके पछाडि मैले विवाह गर्नु पर्यो, घरमा पनि कुरा हुन्छ नि त हामीले होइन, विवाह गर्नु पर्यो, मेरो छोरी बढ्यो, मेरो छोरा बढ्यो, विवाह गर्नु पर्यो, केटा खोज्नु पर्यो, केटी खोज्नु पर्यो। हामीले किन भनिरहेछौँ यो भन्दाखेरि हामीलाई एउटा चाहिँ प्रकृतिले एउटा चाहिँ दायित्व दिएको छ। त्यो दायित्व भनेको आफू जस्तै अब आफ्नो सन्तानहरू उत्पादन गर्ने दायित्व पनि यो प्राकृतिक दायित्व हो, नेचुरली दिएको रेस्पोन्सिबिलिटी हो। त्यो हामीले गर्छौँ, त्यो कुरा चाहिँ हामीले चाहेर पनि नचाहेर पनि त्यो हामी कुराकानीहरू गरिरहेको हुन्छौँ। त्यसैले तपाईँले यदि बिहानदेखि बेलुकासम्म जे जे कुराहरूमा तपाईँ संलग्न हुनुहुन्छ, त्यो संलग्न भएका सबै कुराहरू चाहिँ यौनिकताको वरिपरि हो र तिनै चिजहरूले तपाईँलाई समाजमा एउटा युनिक व्यक्तिको रूपमा, एउटा चाहिँ विशिष्ट व्यक्तिको रूपमा चाहिँ प्रस्तुत गरिरहेको हुन्छ। त्यसैले मान्छेको हरेक घटना परिघटना अथवा मान्छेलाई हेर्ने दृष्टिकोण, अर्को मान्छेलाई हेर्ने दृष्टिकोण, आफूले आफूलाई मूल्याङ्कन गर्ने दृष्टिकोण, यो सबै तपाईँको यौनिकता हो। र यौनिकता हरेक व्यक्तिको फरक फरक हुन्छ, यो एउटाको यौनिकता अर्कोसँग मिल्दैन। त्यसैले यो हरेक व्यक्तिको केन्द्रीय पक्ष हो, त्यसरी हामीले बुझ्नुपर्दछ है। अब यो कसरी अभिव्यक्त हुन्छ भन्दाखेरि मैले पटक पटक भनेको पनि छु, फेरि पनि हामी यसलाई चाहिँ सारांशमा अलिकति कुराकानीहरू गरौँ कि विचारमा मैले कस्तो खालको विचार अभिव्यक्त गर्छु त्यो मेरो यौनिकता हो। मैले चाहिँ समाजलाई सकारात्मक दिशाबाट चाहिँ अगाडि बढाउने खालको विचार अभिव्यक्त गरेँ भने त्यो मेरो यौनिकता हो। कसैले एकदमै अश्लील गाली गरेको छ, एकदम नकारात्मक कुराकानीहरू गरेको छ भने त्यो उसको विचार हो। त्यसले उसको हामी व्यक्तित्व भन्छौँ नि, वास्तवमा व्यक्तित्व भनेको यौनिकता हो है कि। त्यसैले अब त्यसरी विकास हुन्छ। जस्तो भावनामा, कल्पनामा हामीले कस्तो खालको कल्पना गर्छौँ, त्यो कल्पना तपाईँ हाम्रो यौनिकता हो। त्यसपछि चाहना, हाम्रा चाहनाहरू के के हुन्छन् भन्ने कुरा पनि हाम्रो यौनिकता हो। विश्वास, हामीले के कुरामा विश्वास गर्छौँ होइन, अनि हाम्रो सोच कस्तो खालको धारणा बनाउँछौँ हामीले, त्यो पनि हाम्रो यौनिकताको विषय हो। मूल्य मान्यता, के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर हामीले सेट गर्छौँ, त्यो पनि हाम्रो चाहिँ यौनिकताको अभिव्यक्ति हो। अनि हाम्रो व्यवहार स्वाभाविक रूपमा अभ्यासहरू, हामीले के कुराहरू गर्छौँ त्यो कुराहरू पनि हाम्रो चाहिँ, अनि हाम्रा सम्बन्ध, जिम्मेवारी, यी सबै यौनिकताको अभिव्यक्ति हुने हो। र यो यौनिकतालाई केले प्रभाव पार्दछ भन्दाखेरि हाम्रो जैविक अवस्था, हाम्रो शारीरिक बनोट। यदि अपाङ्गता भएको व्यक्ति छ भने उसले प्रस्तुत गर्ने यौनिकता फरक हुनसक्छ। एउटा चाहिँ सपाङ्ग अथवा चाहिँ उसको कुनै पनि शरीरमा कुनै चाहिँ अप्ठ्यारो छैन भने उसले अभिव्यक्त गर्ने कुराहरू फरक हुनसक्छ। उसको मनोभावना, उसको भावना कस्तो छ, उसको सामाजिक अवस्था कस्तो छ, उसको आर्थिक अवस्था कस्तो छ, उसको ऊ बसेको ठाउँको राजनीतिक अवस्था कस्तो छ, संस्कार कस्तो छ, कानुन कस्तो छ, धर्म के छ, र हामीले यो लामो समयसम्म प्र्याक्टिस गरिरहेको हाम्रो इतिहास के छ, यी चिजहरूले चाहिँ वास्तवमा यौनिकताको अभिव्यक्ति अथवा यौनिकतालाई अभिव्यक्त गर्ने कुराहरूलाई चाहिँ प्रभाव पार्ने कुराहरू हुन्। त्यसैले यौनिकता हरेक व्यक्तिको फरक हुन्छ, समाज समाजको फरक हुन्छ, धर्म मान्नेहरू फरक फरक धर्म मान्ने मान्छेहरूको पनि यौनिकता फरक फरक हुनसक्छ। अब यौन अधिकार चाहिँ के हो त भन्दाखेरि यौन अधिकार भनेको समानताको विषय हो, यातना, भेदभाव र अमानवीय व्यवहार रहित उपचार र सेवाको व्यवस्था हो, गोपनीयताको कुरा हो, सामाजिक सुरक्षा र उच्च तहको स्वास्थ्य सेवाको कुरा हो, विवाह सम्बन्धी अधिकारको कुरा हो, प्रजनन सम्बन्धी अधिकारको कुरा हो, सूचनाको कुरा हो, आफ्नो भावना र विचार सम्बन्धी अभिव्यक्ति गर्ने स्वतन्त्रताको कुरा हो भनेर यौन अधिकारलाई मानिन्छ। यो के अरू अधिकारसँगै जोडिएको छैन त? त्यसैले मानव अधिकारको अभिन्न अङ्गको रूपमा हामीले यौन अधिकारलाई बुझ्नुपर्दछ। त्यसैले अब यी सबै कुराहरू हुँदाहुँदै पनि यदि हामीले यौन तथा प्रजनन स्वास्थ्यको विषय के हो भनेर हामीले चाहिँ छलफल गऱ्यौँ भने चाहिँ हामी एउटा जीवनको चक्रमा हैन, हाम्रो हामी चाहिँ मानिस हुनको लागि पहिला चाहिँ मेल र फिमेलको शरीरमा रहेको, मेलमा रहेको शुक्रकीट र फिमेलमा रहेको चाहिँ डिम्बको बिचमा मिलन हुनुपर्छ, जसलाई हामी निषेचन हुन्छ, त्यहाँबाट सुरु हुन्छ, गर्भधारण हुन्छ, गर्भवती हुन्छन्, अनि सुत्केरी हुन्छ, अनि बच्चा जन्मिन्छ, नवजात शिशु जन्मिन्छ, बालबालिका, त्यसपछि त्यो बढ्दै गएपछि बालबालिका हुन्छ, किशोर किशोरी हुन्छ, वयस्क हुन्छ, ज्येष्ठ नागरिक हुन्छ। यो हाम्रो लाइफ साइकल हो। यही लाइफ साइकलसँग हरेक चाहिँ ठाउँमा चाहिँ हाम्रो यौनिकताहरू फरक फरक ढङ्गले एक्सप्रेस भइरहेको हुन्छ र हाम्रा आवश्यकताहरू पनि फरक फरक ढङ्गले चाहिँ अभिव्यक्त भइरहेको हुन्छन्। त्यसैले यौन तथा प्रजनन स्वास्थ्यका हरेक विषयहरू चाहिँ यौनिकताका विषयहरू हुन्। त्यसैले आजको छलफलमा हामीले खास गरी यौन स्वास्थ्य, यौन तथा प्रजनन स्वास्थ्यका विषयहरू र यो यौनिकताको महत्त्वपूर्ण विषय किन हो भन्ने कुराहरूको बारेमा छलफल गऱ्यौँ। र यो श्रृङ्खला यहाँहरूले हेरिसकेपछि, यहाँहरूले सुनिसकेपछि यहाँहरूलाई यदि कुनै प्रश्न, जिज्ञासा अथवा चाहिँ जवाफ दिनुपर्ने खालको चाहिँ कुनै अथवा तपाईँहरूको चाहिँ अनुत्तरित प्रश्न कुनै रह्यो भने यहाँहरूले लेखी पठाउनुहोला। हामी तपाईँहरूको प्रश्नको जवाफ दिन तयार छौँ र प्रश्न कुरेर बसेका छौँ। आजलाई यति नै गरौँ। अरू श्रृङ्खलामा तपाईँहरूले पठाउनु भएको प्रश्नहरूलाई पनि समेटेर हामी छलफल गरौँला। आजको लागि नमस्कार।